नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले इरान र इजरायलमा रहेका नेपालीहरूको सुरक्षाको लागि पहल गर्न सरकारसँग आग्रह गरेका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा उनले करिब 7000 नेपाली इजरायलमा र केही नेपालीहरू इरानमा पनि रहेको भन्दै उद्धारको लागि छिटो पहल गर्न आग्रह गरेका हुन्। नेता पौडेलले इजरायल र इरानमा रहेका नेपालीहरूको सुरक्षाको लागि कूटनीतिक वृत्तबाट तदारुकताका साथ पहल गर्न आग्रह गरेका हुन्।
म सम्पूर्ण नेपाली जनतामा
7000 भन्दा बढी इजरायलमा नेपालीहरू छन्। त्यसै गरिकन केही सङ्ख्यामा इरानमा पनि नेपालीहरू भएको सूचना सार्वजनिक भएको छ। उहाँहरूको सुरक्षाको निम्ति नेपाल सरकारको तर्फबाट के पहल भइरहेको छ? उहाँहरूको सुरक्षा गर्नको निम्ति कूटनीतिक वृत्तबाट तदारुकता साथ पहल होस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु।
नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई आफैबाट नैतिकताको उदाहरण प्रस्तुत गर्न आग्रह गरे। सहकारी ठगीको मुद्दा खेपिरहेका रवि लामिछानेलाई सभापति पदमा राख्नेले भिजिट भिसा प्रकरणमा नैतिकताको पाठ सिकाउन मिल्छ भन्दै उनले प्रश्न गरे।
जनाको विभिन्न ठाउँमा उपचार भइरहेको छ। त्यहाँ भइरहेका उपचारको प्रसङ्गसँगै बात।
रवि लामिछाने जो जेलमा हुनुहुन्छ, पाँच पाँचवटा मुद्दा उहाँमाथि छ र उहाँ नै अहिले पनि त्यसको निर्वाचन आयोगको अभिलेखमा सभापतिको पदमा हुनुहुन्छ र त्यो पार्टीले अहिले नैतिकताको पाठ कसैलाई सिकाउन मिल्छ कि मिल्दैन, मेरो यो प्रश्न छ।
प्रतिनिधि सभा सांसद योगेश भट्टराईले पाँचथरको हेवा खोलामा भत्किएको पुल तत्काल बनाउन माग गरेका छन्। भट्टराईले बेली ब्रिज भाँचिँदा मृत्यु भएका व्यक्तिको परिवारलाई राहत र घाइतेको उपचार गर्न माग गरे।
पाँचथर जिल्लाको हेवा खोलामा निर्माणाधीन बेली ब्रिज पुल निर्माणको अन्तिम चरणमा पुगेको बेला दुर्घटनाग्रस्त भएको छ। उक्त दुर्घटनाबाट त्यहाँ काम गर्ने मजदुरहरू सिमरा, यो बारा जिल्लाको सिमरा उपमहानगरपालिकाका रूपलाल चौधरी, राकेश चौधरी र राजन चौधरीको दुखद मृत्यु भएको छ। म उहाँहरू सबै मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु।
पुल नहुँदा सो क्षेत्रमा दैनिक उपभोग्य र निर्माणाधीन सामग्रीको ढुवानी गर्न र आवागमनमा समस्या भइरहेको भन्दै यसलाई तत्काल आवागमन सुचारू हुने व्यवस्था मिलाउन उनको आग्रह थियो।
2 मिनटभित्र आफ्नो कुरा राख्नु होला।
राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले दादागिरी तरिकाले संसद चलाइएको भन्दै आपत्ति जनाए।
मैले सम्माननीय सभामुखज्यू, मैले संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्।
पाल्पाको रिम्गा, फक्सिङकोट लगायत।
झिम फुलजोर खोलाको पुल विगत केही दिनदेखि त्यो
राप्रपा र रासोपाले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति माग गर्दै संसदमा अवरोध गरिरहँदा बैठक चलाइएको भन्दै शाहीले आपत्ति जनाएका हुन्।
अस्तव्यस्त भएको देखिन्छ। महोदय, यहाँनिर जनताको आवाजको सम्बोधन गर्न सकिरहेको छैन, समस्याहरू।
बैठकमा सांसद रामप्रकाश चौधरी, नागिना यादव, ठाकुर गैरे र कृष्ण कुमार श्रेष्ठले बाढी पहिरो लगायत समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए।
अब अरूसँग नैतिकता खोज्ने साथीहरूले